नमस्कार सम्पूर्ण मित्रहरू, आज चाहिँ हामी ठ्याक्कै नगरपालिकामा आएको छौँ। नगरपालिकामा आज हाम्रो सरहरू उपस्थित हुनुभएको छ। के को लागि आउनुभएको थाहा छैन, म थोरै जानकारी उहाँहरूसँग लिन चाहन्छु है त। नमस्कार राजेश सर, आज हजुर नगरपालिकामा आउनुभएछ, विशेष के कामले आउनुभयो, थोरै केही बोलिदिनुहुन्छ कि?
धन्यवाद, नमस्कार। यस्तो छ, अब हामीले 2081 साल मङ्सिर 18 गतेबाट धरानको समस्याहरू समाधान गर 10, 15, 20 वर्षदेखि धरानी जनताहरूले समस्या पीडा भोगिराख्नु परेको छ। र अर्को कुरा भनेको सहकारीको समस्या 30,000 भन्दा धेरैको लुटेका छन् र त्यसको लागि चाहिँ अब स्थानीय सरकारले आफूले सक्ने सक्दो काम चाहिँ गर्नुपर्छ भनेर आज हामीले एउटा केही पत्रहरू मेयर साहबलाई बुझाउन हामी गइरहेका छौँ भनौँ न।
हजुर हजुर, ल एकदमै खुसी लाग्यो।
हजुर,
अनि कस्तो छानबिन समिति कि के को लागि होला राजेश सर?
अब छानबिन समिति, व्यवस्थापन समिति के के बनाउनु पर्ने, अब त्यो गर्नुपर्ने अब उनीहरूलाई थाहा छ, उनीहरूले गर्नुपर्छ।
हजुर हजुर,
पीडितको पैसा फिर्ता चाहियो, फिर्ता गराउनु पर्यो। उनीहरूले नगर कोषबाट पैसा फिर्ता दिने होइन र आफ्नो गोजीको पनि निकाल्ने होइन। सञ्चालक समिति र ऋणीहरू जो जसले पैसा खाएका छन् तिनीहरूको सम्पत्ति लिलाम गरेर पीडितलाई बाँडिदिनु पर्ने हुन्छ।
एकदमै खुसी लाग्यो। अनि अर्को कुरा त एउटा खुसीको कुरा के भने राजेश सर, धेरै वर्ष सहकारी पीडितहरू धेरै वर्ष हिँडिसक्यो, तर कुनै पनि सङ्घर्ष समितिको व्यक्तिले चाहिँ समस्याग्रस्त गराउन सकेको थिएन। अहिले तपाईँले जुन भानुचोकमा धरना गरेदेखि समस्याग्रस्त गराउन सफल भयो, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अब हामीले सडकमा निस्केर तातो घाम पानी नभनी सडकमा बसेका छौँ, यो बाध्यता हो होइन। पीडितहरू त हजारौँ पटक आए, अब खुट्टा ढोकेर हुने हुँदैन, सडकमै निस्किनुपर्छ भनेर हामीले चाहिँ एक किसिमको बनाएको छौँ भनौँ न। त्यो तरिकाले हामी गइरहेका छौँ र हामी पैसा फिर्ता गराएर छाड्छौँ। आजसम्म 25% काम भइसकेको छ। 75% काम हामी सरकारबाट सम्बन्धित निकायहरूबाट काम गराएरै छाड्छौँ हामी।
धेरै धन्यवाद। अर्को कुरो एउटा भन्नु पर्यो तपाईँलाई, धेरैजना व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने विगतमा गरेका अरू सङ्घर्ष समितिहरूले चाहिँ आफ्नो मात्रै पैसा झिकेर गए, अरू पीडितहरूलाई चाहिँ झन् पीडित बनाए। तपाईँ पनि त्यही वर्गमा त पर्नुहुन्न राजेश सर? के गर्नुहुन्छ तपाईँले, सबैलाई समेट्नुहुन्छ कि आफ्नो मात्रै झिक्नुहुन्छ?
अब यस्तो हो, आफ्नो मात्रै झिक्ने कुरा आउँदैन, सबैलाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ र सबैको पैसा फिर्ता गराउने काम गर्नुपर्छ। र पहिले होला कतिले लियो होला, कतिले आधी उधी लिए अनि चुपचाप बसेका छन्। सहकारी पीडितहरूलाई सडकमा निस्किनबाट विरोध निस्किन दिएका छैनन्। राजेश खिम्दुङ सडकमा बसिरहेका छन्, विरोध गरिरहेका छन्। जुन पहिलेका अगुवाई गर्नेहरूले भन्ने कुराहरू चाहिँ सुनिँदैछ, तर के के भन्छन् त्यो आफ्नो ठाउँमा छ। तर हामी चाहिँ सबैको पैसा फिर्ता गराएरै हामी छाड्नेछौँ।
अनि अर्को कुरा पनि अन्त्यमा के भन्छु भने, अनि राजेश खिम्दुङ राईज्यूलाई चाहिँ धरानको एउटा अभिभावकको रूपमा चिनिएको छ भनेर धरानभित्र रहेको 30,000 पीडितहरूले भनिरहनु भएको छ। तपाईँले के गरिदिनु भएको छ र धरानी जनताहरूले तपाईँलाई अभिभावक भनिरहनु भएको छ?
यस्तो हो, अब सबैको विषय आफ्नो मात्रै नभएर, एकजनाको मात्रै नभएर सबैको धराने जनताहरूको सबैको समस्याको समाधान हुनुपर्छ भनेर चाहिँ अब हामीले भनिरहँदा त्यो तरिकाले पनि अब गरिराख्नु भएको होला होइन। अब किन भन्दाखेरि सबैको समस्याको समाधान हुनुपर्छ।
हजुर हजुर
तर हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि आफू आफ्नो भयो भने भइगयो, अरूको किन चाहियो है।
हजुर हजुर
अरूको ती शासकहरूले गरेको अन्याय अत्याचार दमनको विरुद्धमा बोल्नु हुँदैन, मलाई परेकै छैन अरूलाई पर्यो भन्ने किसिमको यो अलिकति टाठा बाठाहरूसँग अलिकति व्यक्तिगत स्वार्थ रहेको कारणले गर्दा
हजुर।
पनि हुनसक्छ र हामीले चाहिँ सबैको समस्याको समाधान हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो।
अनि धेरैजनाले सामाजिक सञ्जालमा राजेश खिम्दुङलाई चाहिँ गाली गरेको पनि देखिएको छ। अरूलाई चासो छैन, राजेश खिम्दुङलाई चाहिँ किन चासो बढेको होला भनेर धेरैले जिज्ञासु पोखिरहेछ।
यस्तो
अनि हजुरलाई चाहिँ किन चासो देखिएको होला राजेश सर?
हो, अब सबैले के गर्छ भन्दाखेरि भ्रष्ट फटाहरूको जनसङ्ख्या धेरै छ, भ्रष्ट फटाहरूको सपोर्ट समर्थन गर्ने धेरै भएको कारणले सबै त भन्नु पर्दैन र उनीहरूको इसारा पालन गर्छन्, उनीहरूले सही र सत्य बुझ्दैनन्, त्यो कारणले गर्दा पनि हो।
हजुर हजुर हजुर
र राजेश खिम्दुङले भ्रष्टाचार गरेको भए पो गाली गर्नु, सिमाना बेचेको छ, असमान सन्धि सम्झौता गरेको छ, ती पो त त्यो सानो तिनो गएको भएकै नभएको गल्तीहरू खोजेर निकाल्नु होइन।
त्यो चाहिँ गलत हो कि, त्यस्तो पाप कर्म हो भन्छु म चाहिँ, त्यस्तो कुरा गर्नु हुँदैन।
भनेपछि तपाईँ साँच्चै धरानभित्रको समस्याहरू चाहिँ एकदमै निहाल्नुहुन्छ र पीडितहरूलाई चाहिँ देखावटी होइन, साँच्चै रूपमा प्रेम गर्नुहुन्छ।
हो, अब पीडितहरूको अब सबैको समस्याको समाधान गर्नुपर्छ। अब हामीले यी समस्याहरू छोडिदियौँ भने के हुन्छ भन्दाखेरि भ्रष्ट ठग फटाहरूको चाहिँ उनीहरूको मनोबल बढ्दै जान्छ, भ्रष्ट फटाहरूको जित हुँदै जान्छ, अनि यो समाज बिग्रिन्छ, देश बिग्रिन्छ, सबै जङ्गली असभ्यमा बदलिँदै जान्छ होइन। जसको शक्ति उसको भक्ति, यसरी हाम्रो समाज र देश बिग्रिन्छ भनेर चाहिँ आज यो एउटा आफ्नो एउटा उ सम्झेर चाहिँ हामीले आवाज उठाइराखेको छौँ भनौँ न।
हस्, धेरै धन्यवाद राजेश सर समयको लागि।
धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो राजेश सरहरू लगायत सम्पूर्ण टिमहरू नगरपालिका पसेर पनि आइसक्नु भएको छ। के बोल्नुभयो उहाँहरूले, के भयो कसो भयो, उहाँसँग फेरि पनि म जानकारी लिनेछु। राजेश सर नमस्कार।
नमस्कार।
हजुर, माथि मेयर साहबलाई भेट्नुभयो?
आज हामीले सहकारीको कुरा लिएर गएको थियौँ।
हजुर, के भन्नुभयो त उहाँले?
अब हामीले काम गर्छौँ भनिराख्नु भएको छ।
छानबिन समिति गठन गर्नुहुन्छ अरे?
अब हामी के के समिति गठन गर्नुपर्ने, हामी हाम्रो कर्तव्यमा परेको जम्मै गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
अब सहकारी पीडितहरूलाई के ढुक्क विश्वस्तताका साथ के भन्न चाहनुहुन्छ त?
अब पैसा त फिर्ता हुन्छ, गराउनै पर्छ। पैसा फिर्ता हुँदैन भनेर चाहिँ नसोच्दा हुन्छ, पैसा फिर्ता गर्नु पर्दैन भनेर चाहिँ नसोच्दा हुन्छ, पैसा फिर्ता हुन्छ। सहकारी पीडितहरू ढुक्क बस्नु पर्यो,
अब ठगहरूले झुकाउनु पाउँदैन, पूर्ण विश्वस्त साथ।
पाउँदैन, पूर्ण विश्वास।
ल, धेरै धन्यवाद राजेश सर।
ल।